नेता तत्कालीन जननायक विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेस निर्वाचनमा जाँदै गर्दाखेरि दुई तिहाई बहुमत पाएको थियो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 सुनसरीको आज चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 सुनसरीका प्रत्यक्ष समानुपातिक उम्मेदवार परिचय तथा प्रतिबद्धता घोषणा पत्रकार सम्मेलनमा छौँ यतिखेर।
त्यसै गरी 2056 सालको आम निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर त्यसपछि जाँदै गर्दा हामीले पूर्ण बहुमत प्राप्त गरेका थियौँ। विश्वास छ अहिले यो जेनजी मुभमेन्ट त म आम धरान उपमहानगरका 20वटा वार्डका, बरा क्षेत्रका 1 देखि 5वटा नम्बर वार्डका र रामधुनी र रामधुनीका 1, 6 र 7 नम्बर वार्डका आम मतदाता दाजुभाइलाई यो मञ्चबाट के अपिल गर्न चाहन्छु भने हाम्रा जुझारु युवा नेतालाई आसन्न फागुन 21 गते निर्वाचनमा आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु म निर्वाचन मूल परिचालन समितिको संयोजकको नाताले यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा यो हाम्रो छोटो समयको निमन्त्रणा स्वीकार गरेर जुन तपाईँले हामीमाथि सद्भाव देखाइदिनु भएको छ, यो सद्भावले विश्वास छ, यो सद्भाव आगामी फागुन 21 गतेको निर्वाचनमा पनि आम मतदाताहरूले पनि यस्तै सद्भाव र विश्वास र माया दिनुहुन्छ भने विश्वास साथ यहाँहरूलाई स्वागत गरेर यहाँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हामीले निर्वाचन परिचालन मूल समिति मेरो नेतृत्वमा, उमेश थापा कोशी प्रदेशका महामन्त्रीको नेतृत्वमा 2111 मूल परिचालन समिति हामीले निर्माण गरेका छौँ र हामीले सबै हाम्रा पार्टीका विभिन्न तहमा रहनुभएका नेताज्यूहरूलाई, सदस्यहरूलाई र मूल परिचालन समितिका सदस्यज्यूहरूलाई हामीले नियुक्ति भएको हामीले पत्र पनि हस्तान्तरण गरिसकेका छौँ र हामीले विभिन्न उपसमितिहरू बनाएका छौँ। आर्थिक परिचालन समितिको संयोजकमा युवा नेता प्रवीण राईलाई हामीले त्यो जिम्मेवारी दिएका छौँ भने त्यसै गरी युवा परिचालनको जिम्मेवारी हाम्रो पार्टीका सदस्य नेता पर्वत राईलाई दिएका छौँ। त्यसै गरी बुद्धिजीवी परिचालनको जिम्मेवारी हाम्रा अभिभावक पूर्व कोशी प्रदेश प्रमुख आदरणीय नेता गोविन्द सरको नेतृत्वमा हामीले दिएका छौँ भने त्यसै गरी महिला परिचालनको जिम्मेवारी पार्टीका नेता आदरणीय दिदी उर्मिला प्रधानज्यूको नेतृत्वमा दिएका छौँ। त्यसै गरी दलित समुदाय समन्वय समितिको जिम्मेवारी हामीले हाम्रा युवा नेता गणेश परिवारको नेतृत्वमा जिम्मा दिएका छौँ भने त्यसै गरी हामी मजदुर क्षेत्र समन्वय समितिको जिम्मेवारी हामीले मजदुर नेता देवमान लिम्बूलाई जिम्मेवारी दिएका छौँ। त्यसै गरी हामीले विद्यार्थी समन्वय समितिको जिम्मेवारी जेनजी विद्यार्थी युवा नेता लोकप्रिय युवा नेता प्रशान्त राईलाई जिम्मेवारी दिएका छौँ भने चुनाव प्रचार प्रसार समिति र यो कोण सभा तथा मूल आमसभा परिचालन समितिको जिम्मेवारी हामीले युवा नेता नगर सभापति श्याम पोखरेललाई जिम्मेवारी दिएका छौँ। त्यसै गरी हामीले विभिन्न सङ्घ संस्थाको समन्वय गर्ने जिम्मेवारी पार्टीका महासमिति सदस्य युवा नेता पूर्व नगर प्रमुख तिलक राईलाई जिम्मेवारी दिएका छौँ भने खेलकुद क्षेत्रको समन्वय, खेल खेलाडी र खेलकुद क्षेत्रको समन्वय गर्ने जिम्मेवारी पार्टीका युवा नेता किशोर राईलाई जिम्मेवारी दिएका छौँ। यसरी हामीले विभिन्न जिम्मेवारी दिएर हामीले नेताहरूलाई खटाएको पनि यहाँ अनुरोध गरेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यस प्रतिनिधि सभा फागुन 21 का निर्वाचनका मूल परिचालन समितिका संयोजक तथा कोशी प्रदेश कार्य समितिका महामन्त्री आदरणीय उमेश थापाज्यूलाई धन्यवाद व्यक्त गर्दै म आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। प्रेस युनियन सुनसरीका पूर्व सभापति ध्रुव ढकालज्यूलाई, वर्तमान हाम्रा यो फागुन 21 आसन्न फागुन 21 का निर्वाचनको निम्ति पार्टीले समाजमा विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गरेर समाजसेवा गरिसक्नु भएको छ। समाजमा जनजनमा लोकप्रिय हुनुहुन्छ, हरेक कुराहरूले उहाँ शालीन व्यक्तित्व हुनुहुन्छ। उहाँको सबै।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालक, पार्टीका जिल्ला कमिटीका सचिव, निर्वाचन परिचालन समितिका सदस्य सचिव माधवजी, उम्मेदवार परिचय, प्रतिबद्धता घोषणा तथा पत्रकार भेटघाट कार्यक्रमका हाम्रो पार्टीका महामन्त्री, मूल परिचालन समितिका संयोजक उमेश थापाज्यू, नेपाली काङ्ग्रेसको सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार, पार्टीका क्षेत्रीय सभापति, सामाजिक अभियन्ता, युवा नेता सुजेन्द्र तामाङज्यू, समानुपातिक तर्फका उम्मेद्वार महिला नेत्री निर्मला गुरुङ राईज्यू, मञ्चमा आसीन पार्टीले र समाजले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सबै समितिका संयोजक लगायत सदस्य साथीहरू, पार्टीका आदरणीय नेतागण, उपस्थित सम्पूर्ण साथीहरू र विशेष गरी आजको कार्यक्रमको मुख्य साझेदार स्टेकहोल्डर उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले आफ्नो घोषणापत्र जारी गर्ने नै छ। नेपाली काङ्ग्रेसको केन्द्रीय घोषणापत्रमा मुलुकको सर्वाङ्गीण पक्षलाई कसरी नेपाली काङ्ग्रेसको आगामी बन्ने सरकारले भूमिका निर्वाह गर्नेछ भनेर उक्त केन्द्रीय घोषणा पत्रमा सम्पूर्ण जानकारी हुने नै छ। यद्यपि हामीले यो निर्वाचनको एउटा चाहिँ मुख्य पक्ष हाम्रा उम्मेदवारले के के कुरालाई चाहिँ केन्द्रसँग जोड्ने, यहाँका मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने प्रतिबद्धता गर्नु अपरिहार्य र जरुरी रहेको हुनाले हामीले यो मूल निर्वाचन परिचालन समितिको माध्यमबाट हाम्रो उम्मेदवार त्यसै पनि लोकप्रिय हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ, तर पनि यो निर्वाचनमा उम्मेदवारको रूपमा आम मतदाताहरूलाई र देश र विदेशका हाम्रा चाहिँ शुभचिन्तकहरूलाई चाहिँ पत्रकार साथीहरूको माध्यमबाट औपचारिक रूपमा चाहिँ परिचय गराउने यो कार्यक्रम रहेको हुनाले र हाम्रो उम्मेदवार र हाम्रो पार्टीको स्थानीय मुद्दाहरूलाई हामीले के कसरी लान्छौँ भन्ने विषयवस्तुहरूको चाहिँ सार सङ्ग्रहमा छोटो यो चाहिँ एक पन्ने चाहिँ यो प्रतिबद्धता पत्र रहेको छ। यसमा अझै केही कुराहरू छुटेको हुनसक्छ साथीहरू, तर मैले अघि नै जानकारी गराएँ, राष्ट्रिय मुद्दामा देखिएका कुराहरू हाम्रो केन्द्रीय घोषणापत्रमा चाहिँ समावेश हुने नै छ। यहाँ जेनजीके के कुराहरू चाहिँ समावेश भएको नपाउनु हुनसक्छ, या अरू अरू राष्ट्रिय मुद्दाको कुराहरू यहाँ छुट्न गएको हुनसक्छ। त्यो कुराहरू चाहिँ केन्द्रीय पार्टीले सम्बोधन गर्ने नै छ। खास गरी हामीले यहाँको स्थानीय समस्याहरूलाई हाम्रो पार्टीका अब 21 गते हुने निर्वाचनका हाम्रा चाहिँ प्रतिनिधिले निर्वाचित भइसकेपछि के के कुरामा सम्बोधन गर्नेछ भन्ने कुराको छोटो सार सङ्ग्रहको प्रतिबद्धता मात्रै रहेको म अग्रिम यहाँलाई जानकारी गर्न चाहन्छु र वाचन गर्ने अनुमति चाहन्छु। बदलिएको काङ्ग्रेसले बदल्नेछ देश, नेपाली काङ्ग्रेसले बनाउनेछ क्षेत्र नम्बर 1। सुजेन्द्र तामाङ प्रत्यक्षतर्फका उम्मेद्वार, निर्मला गुरुङ राई समानुपातिक तर्फका उम्मेद्वार। हाम्रा प्रतिबद्धताहरू। आदरणीय साथीहरू, हल्ला नगरिदिनु होला। यही 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सुनचरी 1 नम्बर क्षेत्रका प्रत्यक्षतर्फका उम्मेद्वार सुजेन्द्र तामाङ र समानुपातिक तर्फका निर्मला गुरुङ राईलाई रुख चिन्हमा अमूल्य मत दिई विजय गराउन हुन यस क्षेत्रका मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछौँ। हाम्रा प्रतिबद्धताहरू। सुनचरी क्षेत्र नम्बर 1 मा शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, सडक पूर्वाधार तथा सिँचाइ व्यवस्थापन गर्न अहम भूमिका खेल्ने। धरान उपमहानगरपालिका, बरा क्षेत्र र रामधुनी नगरपालिकाका अधुरा योजनाहरू पुरा गरी नयाँ विकास योजनाको प्रारम्भ गरिनेछ। सङ्घीय सरकारसँग समन्वय गरी यस क्षेत्रमा देखिएका खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिनेछ। यस क्षेत्रका बाटोघाटो, पुल पुलेसा, मठ मन्दिर, गुम्बा, युवाथान, थानहरू, देवीथानहरू, मस्जिदहरू, चर्च, देवस्थानहरू, सार्वजनिक स्थलहरूको संरक्षण र स्तरोन्नति गर्न पहल गरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। यो हाम्रो चाहिँ बुढेसो बाप यो के भन्छ पञ्चकन्या हुँदै तपाईँको चाहिँ विष्णु पादुका बरा क्षेत्र रामधुन हुँदै गइसकेको यो चाहिँ धार्मिक यो चाहिँ हामीले चाहिँ उयोलाई पनि अगाडि बढाउने कुरा हो। यो भविष्यमा थप उद्योगहरू सञ्चालन गर्न, औद्योगिक वातावरण निर्माण गर्न व्यवसायीहरूसँग संवाद गरी कार्ययोजना अगाडि बढाइनेछ। यस क्षेत्रमा शिक्षा, स्वास्थ्य, खेलकुद तथा पर्यटनको क्षेत्रको रूपमा विकसित गरिनेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दक्ष जनशक्ति र अत्याधुनिक उपकरणहरू युक्त बनाई सेवाग्राहीहरू र सेवा प्रवाहलाई सहज र सर्वसुलभ बनाउन प्रयत्न गर्ने, साथै स्थानीय शैक्षिक योग्यताको आधारमा यस क्षेत्रका जनशक्तिलाई नर्स डाक्टरको कोटा उपलब्ध गराउन पहल गरिनेछ। कमजोर र सुस्त बन्दै गएको यस क्षेत्रको व्यापार व्यवसायलाई पुनर्जीवित दिन स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी लगानी मैत्री वातावरण सुनिश्चित गराइनेछ। सरकारी तथा निजी क्षेत्र संस्थाहरूको शैक्षिक गुणस्तर सुधारका लागि अनुकूलन र अनुकूल वातावरण निर्माण गरिनेछ। यस क्षेत्रलाई सडक, खानेपानी, सिँचाइ र विद्युतमा आत्मनिर्भर बनाउन धरान तमोर सुरुङ मार्ग निर्माण योजना प्रस्ताव गराइने र यस क्षेत्रका भूमिहीन नागरिकहरूलाई भूमिपति बनाउन पहल गर्ने, यस क्षेत्रले भोगिरहेको बाढी, पहिरो तथा प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्न आवश्यक योजना तर्जुमा गर्नेछ। भ्रष्टाचार, अनियमितता र अधिकार दुरुपयोग विरुद्ध शून्य सहनशीलताको नीति अपनाई इमान्दार र पारदर्शी नेतृत्व कायम गराइनेछ। यस क्षेत्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक सौन्दर्यलाई उत्तिकै सम्मान गर्दै सामाजिक सद्भाव कायम गर्ने गराइनेछ। यस क्षेत्रका नागरिकहरूसँग निरन्तर संवाद र सहकार्य गरी यस क्षेत्रका गुनासो एवं समस्याहरूको समाधान गर्दै सदैव तत्पर रहनेछ। यस क्षेत्रमा खेलकुद, पर्यटन र अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण गराइनेछ। धरान यातायात व्यवसायहरूको अग्रणी क्षेत्र भएको हुनाले यो क्षेत्रलाई व्यवस्थित र व्यावसायिक बनाउन उपयुक्त स्थानको पहिचान पश्चात अटो जोन क्षेत्र निर्माण गरी यातायात क्षेत्रलाई व्यवस्थित गरिनेछ। यो धरान चाहिँ मुलुककै चाहिँ यातायात क्षेत्रमा अत्यन्त अग्रणी क्षेत्र हो। धरानबाट चाहिँ देशैभरि चाहिँ यातायात सञ्चालन हुन्छ, होइन? यहाँ चाहिँ हाइवेको छेउछेउमा भाडामा जग्गाहरू लिएर चाहिँ यातायात व्यवसायहरूले चाहिँ त्यो चाहिँ सानो सानो चाहिँ भाडामा चाहिँ दोकानहरू खोलिरहनु भएको छ। टेम्पू भनौँ या मोटरसाइकल भनौँ या त चार पाङ्ग्रे भनौँ, त्यो सबैलाई चाहिँ अटो जोनको रूपमा चाहिँ स्थापना गरेर ती सबै यातायातका चाहिँ व्यवसायहरूलाई त्यहाँ लानेछ। त्यसले आम्दानी पनि नगरपालिकाले लिन सक्यो, कर पनि बुझायो भने विद्युतदेखि लिएर पानीदेखि लिएर सबै पूर्वाधार निर्माण गर्न सक्यो भने यो औद्योगिक क्षेत्र जस्तो हुन सक्छ। यो कुरा चाहिँ नेपाली कांग्रेसले प्रतिबद्धता गरेको हो। स्थानीय योजना र सरोकारहरूलाई केन्द्रीय नीति र बजेटमा चाहिँ समावेश गराउन चाहिँ पहल र प्रयत्न गर्नेछ। गोर्खा भूपूहरूको सेवा सुविधा र नागरिकता सम्बन्धी समस्यालाई सम्बोधन गर्नेछ। धरानलाई चाहिँ गोर्खा भूपूहरूको सहर पनि भन्छौँ हामी। गोर्खा भूपूहरूको चाहिँ विविध खाले चाहिँ डकुमेन्टको समस्याहरू छ यहाँ। त्यो डकुमेन्टको समस्याहरूलाई सरलीकरण गरिनेछ। नागरिकताको समस्या छ, नागरिकताको समस्यालाई पनि समाधान गरिन्छ भन्ने कुरा चाहिँ राख्न खोजेको हो। र नेपाली कांग्रेसको आह्वान, रुख चिन्हमा मतदान। जय नेपाल। नेपाली कांग्रेस प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, निर्वाचन परिचालन मूल समिति। धन्यवाद साथी।
संयोजक तथा पार्टीका महासमिति सदस्य धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईज्यूलाई प्रतिबद्धता पत्र वाचन गरिदिनु भयो, उहाँलाई धन्यवाद व्यक्त गर्दै आसन्न फागुन 21 को निर्वाचनमा हामीले हाम्रा पार्टीले अगाडि सारेका उम्मेद्वार र हाम्रा पार्टीले र पार्टीका मुद्दाहरू, एजेन्डाहरू र दृष्टिकोणहरू र यो समाज निर्माणको निम्ति, यो राष्ट्र निर्माणको निम्ति र हामीले चाहिँ प्रतिबद्धता र घोषणापत्रहरू पनि आउँदैछ र प्रतिबद्धता पत्र अहिले वाचन गरेर सुनाइसक्नु भएको छ। र त्यसै सन्दर्भमा हाम्रा उम्मेदवारको विषयमा र उहाँ एउटा लोकप्रिय व्यक्ति हुनुहुन्छ, उहाँ सबैका चाहिँ के अरे जनजनमा चाहिँ के अरे प्रिय हुनुहुन्छ र उहाँ अरू उम्मेदवारहरू मध्येमा अब्बल हुनुहुन्छ। र त्यसै सन्दर्भमा उहाँको परिचय तथा आफ्नो भनाइ राखिदिनु हुनको निम्ति पार्टीका धरान उपमहानगर समितिका सभापति युवा नेता श्याम पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, मूल समितिका सदस्य सचिव, पार्टीका जिल्ला सचिव आदरणीय माधव घिसिङज्यू, यस कार्यक्रमका अध्यक्ष, पार्टीका कोशी प्रदेश महामन्त्री, मूल संयोजक उमेश थापाज्यू, पार्टीका तर्फबाट प्रत्याशी उम्मेदवार नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति आदरणीय नेता सुरेन्द्र तामाङज्यू, समानुपातिक उम्मेदवार निर्मला गुरुङ राईज्यू, डाइसमा आसीन तमाम पार्टीका आदरणीय नेताज्यूहरू, कार्यवाहक क्षेत्रीय सभापति अनिल श्रेष्ठज्यू, लगायत यहाँ उपस्थित पार्टीका नेताज्यूहरू, पत्रकार साथीहरू सबैमा हार्दिक अभिवादन, जय नेपाल। मैले थोरै उम्मेदवारको बारेमा परिचय गराउनुपर्छ भन्ने लागेर हामीले यो चाहिँ परिचय, उम्मेदवारको परिचय म वाचन गर्न लागिरहेको छु। नाम सुरेन्द्र तामाङ गोले, जन्म विक्रम सम्वत 2033 5 महिना 4 गते, बुबा रामबहादुर तामाङ पूर्व ब्रिटिस आर्मी, आमा लक्ष्मी कुमारी तामाङ, श्रीमती रञ्जना थापा छेत्री तामाङ, एक छोरा र एक छोरीका पिता। शिक्षा स्नातक तह व्यवस्थापनमा राजनीतिक 2046 सालदेखि नेविसंघमा सक्रिय भई 2053 सालको सोभियो निर्वाचनमा धरान महेन्द्र बहुमुखी क्याम्पसमा उपसभापतिका उम्मेदवार, 2065-63को जनआन्दोलनमा सक्रिय सहभागिता, पार्टीको क्षेत्रीय सदस्य, सहसचिव, सचिव हुँदै हाल क्षेत्रीय सभापति, 12औं महाधिवेशनबाट महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य हालसम्म, जिल्ला सचिवको जिम्मेवारी एक कार्यकाल पूर्व जिल्ला सभापति राजीव कोइरालाको कार्यकालमा, सामाजिक क्षेत्रको योगदान नेपाल आदिवासी जनजाति महासङ्घको विभिन्न तहमा जिम्मेवारी साथ दुई कार्यकाल जिल्ला सभापति, पूर्वाञ्चल संयोजक, तत्कालीन समयमा नेपाल तामाङ घेदुङ सङ्घको जिल्ला प्रदेश अध्यक्ष र केन्द्रीय वरिष्ठ उपाध्यक्ष रही हाल कार्य गरिराख्नुभएका हाम्रा उम्मेदवारको मैले सरसर्ती परिचय वाचन गरेँ। उहाँ हाल धरान 15 कृष्णपथ स्थायी निवासी हुनुहुन्छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको लेखा संयोजकको जिम्मेवारी वहन गर्नुभएका, हाल जिल्ला सभासदको रूपमा काम गरिराख्नुभएका, लायन्स सिंहदेवीको अध्यक्ष, भोजपुर सुनसरी समाज, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको कार्यकारी युनियनको अध्यक्ष लगायतको जिम्मेवारी निर्वाह गर्नुभई विभिन्न सङ्घ संस्थामा रही हाल पनि कार्य गरिराख्नुभएका, धरानको खानेपानी, सडक तथा पूर्वाधार विकासका क्षेत्रमा सङ्घर्ष गर्नुभएका, आवश्यक कर तथा शुल्क वृद्धि विरुद्धका विभिन्न खाले आन्दोलनमा सक्रिय सहभागिता रही आफ्नो योगदान दिइराख्नुभएका यो क्षेत्रका सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ यही माटोका छोरा, नेपाली काङ्ग्रेसका नेता, शालीन भद्र र सबैले मिजासिलो र नरिसाउने उपनामबाट चाहिँ परिचित सुरेन्द्र तामाङलाई नेपाली काङ्ग्रेसले चाहिँ प्रत्यक्षतर्फको उम्मेदवार खडा गरेका छौँ। र मलाई लाग्छ यो क्षेत्र नम्बर 1 का तमाम मतदाताले, मलाई लाग्छ अन्य दलहरूभन्दा नेपाली काङ्ग्रेसको उम्मेदवार हेभी वेट भन्ने चाहिँ यो क्षेत्रमा छलफल चाहिँ चलिरहेको छ र उम्मेदवारको बारेमा, उम्मेदवारको व्यक्तित्वको बारेमा पनि चर्चा गरिन्छ। त्यसले गर्दा अहिलेसम्म उठाइएका जतिवटा दलले यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ, त्यो दलको चाहिँ सबैभन्दा शीर्षस्थ स्थानमा र सबै हिसाबले चाहिँ पोख्त र एउटा जे हुनुपर्ने गुण भएको त्यो व्यक्ति चाहिँ काङ्ग्रेसले उठाएको छ। त्यो व्यक्तिको नाम सुरेन्द्र तामाङ यहाँहरूलाई चाहिँ अवगतै छ। त्यसले गर्दाखेरि यहाँ काङ्ग्रेसको मात्रै भलोको लागि होइन, काङ्ग्रेसको मात्रै उन्नयनको लागि होइन, सुरेन्द्र तामाङको व्यक्तिगत विकासको लागि होइन, यो क्षेत्रको विकास गर्नका लागि सिङ्गो नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा हामीले अगाडि सारेका छौँ। हामी मतदाताका घरमा जाँदाखेरि पटक पटक यो क्षेत्रले सांसद पायो। नेपाली काङ्ग्रेसले अहिलेसम्म यो क्षेत्रमा सांसदको रूपमा निर्वाचन जितेको छैन, तर जसलाई जितेर पठाए ती सांसद खोज्न कहिले भोजपुर जानुपर्ने, कहिले खोटाङ जानुपर्ने, कहिले काठमाडौँ जानुपर्ने, काठमाडौँ गएर संसद भवनमा चुइँ पनि बोल्न नसक्ने र चाहिँ 5 वर्षमा एकचोटि दुईचोटि मात्रै फर्केर आउने सांसदलाई मत दिएर जितायौँ र यो क्षेत्र पछि पऱ्यो र यो चाहिँ सुनसरीको चाहिँ सबभन्दा उर्वर भूमि आज चाहिँ सबैभन्दा पछिल्लो स्थानमा रहेको अनुभूति हामीले गरेका छौँ भन्ने मतदाताले त्यो खालको चाहिँ कुरा हामी माझ गरिराख्नु भएकोले यही क्षेत्रमा यहीँ जन्मेको, यहीँ हुर्केको र चाहिँ यसको सुरेन्द्र तामाङको सबै जिम्मेवारी नेपाली काङ्ग्रेसले लिने, उहाँले विजय भए पश्चात चाहिँ पार्टीको र जनताको हितभन्दा एक इन्च तलमाथि चाहिँ काम नगर्ने पनि यहाँहरूलाई प्रतिबद्धता जनाउँदै मैले उहाँको जीवनी र पार्टीको थोरै कुरा राखेर बिदा भएँ। धन्यवाद, जय नेपाल।